ललितपुर माध्यमिक विद्यालयको आयोजनामा एलएमभी अन्तर विद्यालय वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। विद्यालयले आयोजना गरेको उक्त प्रतियोगितामा ललितपुरका विभिन्न विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। नेपालमा कृत्रिम बौद्धिकता अवसर र चुनौतीहरू नामक शीर्षकमा सो प्रतियोगिता आयोजना गरिएको थियो।
महोदय, आजको युगमा पनि विभिन्न क्षेत्रहरूमा विशेषज्ञ चिकित्सक पुग्न सकेका छैनन्, जसले गर्दा बिरामीले डाक्टरको हात माथि कालको नाम तल भनेर विश्वास गर्न सक्दैनन्।
You see every time your phone recognizes your face, when Google finishes your sentence before you do, or your music app plays exactly the same song you were thinking of. That, my friends, is AI in action. So today, let's explore how AI is shaping Nepal's tomorrow, its challenges and its incredible opportunities.
आजको युगमा सबैभन्दा क्रान्तिकारी प्रविधि हो कृत्रिम बौद्धिकता। कृत्रिम बौद्धिकता अथवा एआई भनेको मेसिन वा कम्प्युटरलाई मानिस जस्तै सोच्ने, सिक्ने, समस्याहरूको समाधान गर्ने र निर्णय लिने एउटा क्षमता दिनु हो। कृत्रिम बौद्धिकताको प्रयोगबाट कामहरू छिटो हुने, गल्तीहरू कम हुने, तथ्याङ्कहरूको विश्लेषण हुने भएको कारण पनि नेपालमा समेत कृत्रिम बौद्धिकताको प्रयोग भइरहेको छ।
सरकारले नीति निर्माण, शिक्षा सुधारमा जोड दिनुपर्छ। आउनुहोस्, एआईलाई विकासको साधन बनाऊ, न कि समस्या भन्दै म मेरा भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्छेको समयको बचत भइरहेको छ, काम सजिलो भइरहेको छ। मान्छेहरू बिस्तारै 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 तलबाट मान्छेहरू माथि जाँदैछन्। यति धेरै माथि जाँदैछन् कि मान्छेहरू अब चुनौतीतिर पनि पुगिसकेका छन्। मान्छेहरू भावना हराउँदैछ, मान्छेहरूको नातागोता हराउँदैछन्।
आर्टिफिसियल इन्टेलिजेन्सको सुरुवात कहाँ भयो भने एआई बुम पिरियड भनेर भनिन्छ। 1980देखि सुरु भयो, 1987सम्मको पिरियडलाई आर्टिफिसियल बुम पिरियड भनिन्छ। 1987देखि 1983को पिरियडलाई एआई विन्टर भनिन्छ। 1993देखि 2011सम्मलाई एआई एजेन्ट्स भनिन्छ। र एआईको राम्रो र सफलतापूर्वक प्रयोग चाहिँ 2012 सालदेखि भएको छ। साँच्चीकै एआईको प्रयोग भएको अहिले 13 वर्ष मात्रै भएको छ। तर यो 13 वर्षको पिरियडमा एआईले संसारमा तहल्का मचाएको छ। नेपालमा मात्रै होइन, संसारमा तहल्का मचाएको छ। किन तहल्का मचायो त भन्ने प्रश्न तपाईँ हामीमाथि उठ्छ। तहल्का मचाउनुको मेन कारण एआई कहाँ कहाँ प्रयोग हुन्छ भन्ने धेरै भाइ बहिनीहरूले भनिसक्नुभयो, म जान्दिनँ। म एउटै मात्रै प्रश्न गर्छु, एआई कहाँ प्रयोग हुँदैन? कहाँ प्रयोग हुन्छ होइन कि कहाँ प्रयोग हुँदैन? सबै सेक्टरमा एआई प्रयोग हुँदैछ। यो प्रयोग चाहिँ बढ्दै गइरहेको छ। मैले यति भनेर यसमा स्किप गरेँ, किन तपाईँहरूले सबै क्षेत्रको बारेमा व्याख्या विश्लेषण गरिसक्नु भएको छ।
मान्छेले जसरी पढ्छ एआईले पनि त्यसरी नै पढ्छ, होइन? र पढ्ने भनेको के हो? कहाँबाट पढ्छ? के चिज चाहिँ पढ्छ त एआईले? तिमीले होइन, तिमीले त किताब पढ्छौ, किताब पढेर तिमीले नलेज गेन गर्छौ, होइन? तर एआईले त मैले सिम्बोलिक रूपमा तिमीलाई किताब पढ्छ भनेर भने, तर एआईले पढ्छ कहाँबाट पढ्छ? डेटाबाट पढ्छ। बुझ्यो बुझेन? सो एआईले पढ्ने, एआईको लागि किताब भनेको के हो? डेटा हो, होइन? सो यहाँ अब तिमीहरूले सबैको मैले चाहिँ प्रेजेन्टेसन सुने, यो डेटाको बारेमा कसैले पनि कुरा गरेन। एआईको पिएचडी लेभलको चाहिँ नि गफ गर्यो, होइन सबैले, तर एकदम बेसिक कुरा डेटाको बारेमा तिमीहरूले कुरा गरेनौ, होइन? अब त्यसमा तिमी घोत्लिनु पर्यो, बुझ्यो बुझेनौ? सो एआईले इन्टेलिजेन्स गेन गर्ने भनेको लर्निङ गरेर हो। लर्निङ कहाँबाट गर्छ? डेटाबाट गर्छ। सो डेटालाई कसरी लर्न गर्छ? उसले रटेर पनि लर्न गर्न सक्छ, होइन? रटेर लर्न गर्यो भने त्यो के हुन्छ? हाई बायस एआई हुन्छ। र उसले बुझेर लर्न गर्यो भने के हुन्छ? त्यो चाहिँ नै लो बायस एआई हुन्छ।
कार्यक्रमको मुख्य उद्देश्य विद्यार्थीहरूमा सार्वजनिक बोल्ने क्षमता विकास गर्ने र आत्मविश्वास अभिवृद्धि गर्ने रहेको विद्यालय प्रशासनले जनाएको छ।
आजको कार्यक्रम निकै राम्रोसँग भयो, धेरै स्कुलले भाग लिनुभयो र अहिलेको विषय पनि निकै राम्रो थियो, किनभनेदेखि अहिलेको यो एआई र यसको चाहिँ राम्रो कुरा नराम्रो कुराको विषयमा राम्रोसँग बयान गरिएको थियो र अहिलेका बच्चाहरू धेरै नै कुरा जान्दो रहेछन्, धेरै कुरा सिकिसकेका रहेछन् र अब एक प्रकारले हामीलाई पनि मार्गदर्शन गर्न सक्दो रहेछन् भनेर हामी अनुमान गर्न सक्छौँ। हामीले अनुमान गरेका थियौँ 8-9वटा स्कुल हल भन्ने भनेको थियो, तर धेरै 14-15वटा स्कुलहरू चाहिँ आउनुभयो। यो सबैजनाले निकै राम्रो तयारी गरेको देखियो र यसमा मलाई निकै राम्रो लागेको छ, राम्रो थियो। यो गर्न थालेको 2 वर्ष मात्रै भयो सर हामीले, पहिले पहिलेदेखि यस्तो थिएन। अब अहिले अनि चाहिँ अब अलिकति बदलिँदो परिस्थिति पनि हो, मान्छेहरूले सिकुन्, अलिकति राम्रो पनि होस्, बच्चाहरू प्रोत्साहन पनि होस् भनेर हामीले सुरुवात गरेका हौँ सर।
प्रतियोगितामा विद्यार्थीहरूले आफ्नो वक्तृत्व कलाको प्रस्तुति दिएका थिए। यस्तो प्रतियोगिताले विद्यार्थीहरूको भाषिक सिप र सामाजिक सरोकारमा चासो बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने विद्यालयले विश्वास लिएको छ।
आज यस कार्यक्रमलाई हामीले यो अवस्थामा ल्याइदिनु हुन सम्पूर्ण विद्यार्थीहरूको, शिक्षक शिक्षिकाहरूको जुन साथ र सहयोग रहेको थियो, त्यो डिसिप्लिनलाई हामी हृदयदेखि नै म मेरो व्यक्तिगत तर्फ र विद्यालयको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। यस कार्यक्रमलाई अझै यो गरिमामय कार्यक्रमलाई यो अवस्थामा ल्याएर हामी सम्पूर्ण विद्यार्थीहरूको शोभा बढाइदिनु हुने विभिन्न विद्यालयहरूबाट पाल्नुभएका शिक्षक शिक्षिका मित्रहरू, विद्यार्थी भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन हाम्रा पत्रकार मित्रहरू हुनुहुन्छ, यहाँ साउन्ड सिस्टममा सरहरू हुनुहुन्छ, भोलिन्टियर विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रमलाई अनुशासित तरिकाले राख्नको लागि हाम्रो विद्यार्थीहरूलाई यो अवस्थामा ल्याउनको लागि धेरै रात खट्नुभएका हाम्रा शिक्षक शिक्षिकाहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
प्रतियोगितामा विजेताहरूलाई ट्रफी, मेडल, प्रमाणपत्र र नगद पुरस्कार वितरण गरिएको थियो। विद्यालयले यस्ता कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्दै आइरहेको जनाएको छ।